मोरङको बेलबारी नगरपालिका 3 स्थित बेलबारी बहुमुखी क्याम्पस परिसरमा जेठ 17 गतेदेखि सुरु भएको 3 दिने बेलबारी बाल कला साहित्य महोत्सव सम्पन्न भएको छ। कला, साहित्य, शिक्षा र संस्कृतिसँग सम्बन्धित विभिन्न विषयवस्तुको प्रदर्शनी तथा कार्यशाला आयोजना गरिएको महोत्सव एक औपचारिक समारोहका बीच आज शनिबार विधिवत रूपमा समापन भएको हो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य ज्ञानेन्द्र प्रसाद सुवेदीले बालबालिकाको प्रतिभा प्रस्फुटनका लागि वातावरण दिनु आवश्यक रहेको बताए। अवसर पाएमा क्षमता देखाउन बालबालिका सक्षम रहेको बताउँदै उनले प्रदेश सरकारसँग जोडिएका दात्री संस्थासँग स्थानीय तह मार्फत समन्वय गरी स्थानीय शैक्षिक संस्थाको अवस्था सुधारका कार्य गर्न सकिने उल्लेख गरे। आफू बेलबारी नगरपालिकाको निवर्तमान नगर प्रमुख समेत रहेको स्मरण गर्दै प्रमुख अतिथि सुवेदीले बेलबारीका हकमा गर्नुपर्ने जस्तोसुकै कामका लागि प्रदेश सरकारसँग समन्वय गर्न आफू तयार रहेको स्पष्ट पारे।
र वास्तवमा बेलबारीमा एउटा यो कार्यक्रमले सिङ्गो बेलबारीलाई अलिकति ध्यान आकर्षण गरेको छ। यसमा हामीले राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सबै पक्षको जिम्मेवारहरूले यो विषय हामीलाई एउटा लेसन, एउटा अनुभव, एउटा ज्ञानको रूपमा हामीले प्राप्त गरेका छौँ। उनीहरूको आफ्नो इच्छा, उनीहरूभित्र रहेको चाहिँ ती विषयहरूको कुरालाई प्रस्फुटन गर्ने अवसरका रूपमा यो विषयले हामीलाई एउटा जानकारी र एउटा हामीले अनुभव गर्नुपर्ने हामीले मनन गरेका छौँ। विभिन्न खालका गतिविधिहरू भएका छन् यहाँ र त्यसबाट हामीले साना साना विद्यार्थी भाइ बहिनीदेखि लिएर यो कलेजसम्म अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले उनीहरूले एउटा क्षेत्र, भूमिका र अवसर पाउँदाखेरि उनीहरूले आफूलाई उभ्याउने उभिने कुराका लागि त्यो हैसियत राख्छन् भन्ने कुरोको यही 3 दिनको कार्यक्रमबाट पनि हामीले यहाँ जानकारी पाउन सक्छौँ। अघिल्लो म आफै मेयर हुँदाखेरिको कुरोमा यो शिक्षा बालबालिका तल्लो तहको बाल कक्षाको कुरामा यो इसिइसी प्रोग्राम जोडेर जाउँ भन्ने कुरालाई थालनी प्रवेश गरेका थियौँ।
महोत्सव आयोजनाका लागि स्थान उपलब्ध गराएको बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइरालाले महोत्सवका अवसरमा बेलबारीका करिब 20,000 विद्यार्थीलाई क्याम्पस अवलोकन गराइएको बताए। विद्यार्थीमा पुस्तकप्रति वितृष्णा उत्पन्न भएको महोत्सवमा सहभागी विद्यार्थीको मनोविज्ञानले देखाएको बताउँदै उनले विद्यार्थीमा पठन संस्कृति पुनर्बहाल गराउन योजनाबद्ध काम गर्नुपर्ने उल्लेख गरे।
गौरवपूर्ण ठाउँ हो। त्यो ठाउँमा बेलबारीका भोलिका भविष्य लगभग 20,000 जति भविष्यहरूलाई बेलबारी बहुमुखी क्याम्पसको यो भूमि उहाँहरूबाट पवित्र गराउन सफल भएका छौँ। सबैभन्दा पहिलो सफलता म त्यसलाई ठान्दछु। यसका लागि सम्बद्ध पक्षलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुस्तकसँग वितृष्णा जन्माएका विद्यालयहरूले, हामी शिक्षकहरूले अब त्यसतर्फ सोच्नुपर्नेछ भन्ने एउटा सङ्केत दिएको मैले त्यो महसुस गरेको छु। 3 दिनको अवधिमा मेहनत गरेर एउटा स्कुल भन्ने नाटक बेलबारी बहुमुखी क्याम्पसका बच्चाहरूले तयार गरे। त्यो एउटा मार्मिक नाटक हामी सबैले रुचायौँ। यसको आशय के हो भने अवसर दिइयो र इच्छा अनुसारको काम गर्न दिइयो भने संसारका हरेक मान्छे सक्षम हुनेछन्।
समापन कार्यक्रमकी सभापति समेत रहेकी आयोजक संस्था बेलबारी प्रज्ञा प्रतिष्ठान अध्यक्ष रेखा सुवेदीले विद्यार्थीलाई पाठ्यक्रमभन्दा बाहिरबाट सिकाई उपलब्धि प्राप्त गर्न सघाउने उद्देश्यले आफूहरूले महोत्सव आयोजना गरेको बताइन्। कार्यक्रमका स्टल तथा कार्यशालाहरूमा विद्यार्थीको क्षमता प्रतिबिम्बित भएको बताउँदै उनले बालबालिकाको क्षमता अनुरूप काम गर्ने वातावरण दिन सके उनीहरूले सफलता पाउने धारणा राखिन्।
विद्यार्थीहरूले सिक्ने भनेको किताबी कुरा मात्रै होइनन्। अहिलेको समय सापेक्ष विद्यार्थीहरूले चाहिँ सिक्नुपर्ने के हो त भन्दा उसँग विभिन्न क्षमताहरू हुन्छन्, आन्तरिक क्षमताहरू हुन्छन्। ती क्षमताहरूलाई उजागर गर्न हामीले केही कुरा सिकाउन सक्छौँ कि भन्ने हामी बिचमा छलफल भएको थियो। र हामीले 3 दिनसम्म महोत्सव गरिराख्दाखेरि बाहिर हामीले देखिरहेका छौँ विभिन्न स्टलहरू छन्। विद्यालयमा हामीले विद्यार्थीहरूलाई परियोजना कार्य गर भनेर छोडेका हुन्छौँ कहिलेकाहीँ, लु ल्याऊ परियोजना कार्य भनेर, र त्यो परियोजना कार्य स्कुलको कति त ठाउँ हुँदैन र लथालिङ्ग अवस्थामा पनि भएको हुन्छ, सुरक्षित हुँदैन। र तिनै कुराहरू के के छन् त विद्यालयमा विद्यार्थीहरूले बनाएका ती कुराहरूलाई चाहिँ यो स्टलमा हामीले राख्न लगाएका थियौँ स्कुलहरूले। नभन्दै उहाँहरूले एकदमै चासोका साथ जाँगरका साथ स्टलहरूमा भाइ बहिनीले बनाएका सारा कुराहरू ल्याएर राख्नु भएको थियो, जसले उहाँको विद्यालयलाई झल्काइरहेको थियो। विद्यालयलाई होइन, त्यहाँ पढिराख्ने विद्यार्थीहरूको प्रतिभालाई झल्काइरहेको थियो।
सुकुना बहुमुखी क्याम्पसका प्रमुख अर्जुन अधिकारी, आदिवासी जनजाति महासंघ बेलबारीका अध्यक्ष कुमार बोखिम, बेलबारी 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदी, समाजसेवी तिलक राई लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो।